ल स्टार्ट।
के पाएँ मैले, के गुमाएँ मैले, के पाएँ मैले, के गुमाएँ मैले, तिमीलाई माया गरेर धोका पाएँ मैले।
आहा, ओहो,
तिमी भन्थ्यौ तिम्रो लागि ज्यान दिन्छु भनेर, सुन्यौ नि फेरि, तिमी भन्थ्यौ तिम्रो लागि ज्यान दिन्छु भनेर, उल्टै तिमीले धोका दिएर मेरो ज्यानै लगेर गयौ।
लिएर गयो। ओ भाइ,
उल्टै मेरो धोका दिएर उल्टै ज्यान लिएर गयौ।
आँसु पनि आउँदैन फेरि यो बेला। ल अर्को नेक्स्ट नेक्स्ट।
तिमी आउनु त्यो जुनेली रातमा, तिमी आउनु त्यो जुनेली रातमा, सँगै कफी खाँदै रमाइलो गरौँला। तिमी आउनु त्यो जुनेली रातमा, सँगै बसी कफी खाउँला। हुन्न नभन है बेबी, अँ भन्नु मिल्दैन, हुन्न नभन बेबी, तिमी र म गएर किस खाउँला है।
ओ my God, दादा
ओ दादा नमस्ते।
दादाको नि एउटा मुक्तक जाओस् न त नि।
जिन्दगीमा गर्छु भने, जिन्दगीमा गर्छु भने तर केही गर्न सकिनँ। जिन्दगीमा गर्छु भने तर केही गर्न सकिनँ। उसले त माया गर्छ जस्तो लाग्थ्यो, उसले त माया गर्छ जस्तो लाग्थ्यो, तर
उसले नि धोका दिएर
उसले पनि गरेन।
उसले पनि गरेन।
होइन, झन्डै रोइ पो हाल्यो त नि केटाहरू त। सम्हाल्न गाह्रो हुन्छ है फेरि, यहाँ त गाह्रो छ क्या। होइन, अलि नरौ न, ऊ त्यहाँ हेर त अगाडि। होइन, म तिमीलाई के खुवाउँछु अहिले?
मेरो गर्लफ्रेन्ड म मिलाइदिउँला, तिमीलाई मेरो गर्लफ्रेन्ड सापटी दिउँला, नरौ।
के के उसको गर्लफ्रेन्डै सापट्टि दिने अरे ऊ।
मेरो गर्लफ्रेन्ड सापटी दियो।
नरौ न, होइन होइन होइन, त्यस्तो नगर न, रुनु हुँदैन क्या त्यो। ए छोडिदेऊ यार।
तर म डराएको छैन।
हिँड्दै गर्दा खुट्टा चाहिँ देखि
ओ my God, ल सही हो, दामी पारामा।
तिम्रो माया नबोली नबोली मेरो माया जुनी मरिला।
भोलि भोलि हो केएल टावर।
यहाँ जाउँ न एकचोटि।
ल केएल टावर छिरौँ है हामी।
होला।
कस्तो नजाउँ हो हाम्रो दादाले भनेपछि।
घर जाउँ त्यसो भए।
हामी केएल टावर प्रवेश गर्दैछौँ।
दादा हुन्छ कि हुनु न त।
अब यहाँ यस्तो झिलिमिली झिल्ला, त्यत्रो टिमिल्ला। के हो फोन सोन आइफोन किनिदिने होइन केटा हो मलाई। ल यो एउटै भ्लगमा जोडिन्छ, मुक्तक सुक्तक सब एउटै भ्लगमा जोडिन्छ। यस्तो छ कि झिलिमिली यस्तो। ओ my God, 50 सोल्टी फेरि कहाँ गइदिरहेको कि, यहाँ आऊ न यार। तिमी बिना मेरो भिडियो त अधुरो छ त यार। ल भन न यार, केएल टावरको बारेमा भनिदिउ ल।
अहिले हामी केएल टावरभित्र तिन भाइ छौँ। अहिले हामी केएल टावरभित्र तिन भाइ जम्मा छौँ। हेर्दै जानु केएल टावरको तहल्का हाम्रो तिन भाइले गर्नेछ। तिमीहरू कतै नडराउ साथीहरू, तिमीहरू कतै पनि नडराउ, म छु तिम्रो साथमा। किन के किन्ने मन छ जाऊ।
ओ my God, खुल्लम खुल्ला च्यालेन्ज दियो त नि केटाले त। के किन्ने जाऊ, कहाँ छ प्रमाणित गरेर देखाउनु पर्यो। ल सानो टिकटक पनि बनाइयो अनि भिडियो चाहिँ धेरै लामो भयो। केएल टावरलाई हामीले नमस्ते टाटा बाई बाई गर्दै हामी यहाँबाट निस्किन चाहन्छौँ र हामी निस्क्यौँ। पछाडि छ केएल टावर। र अब यो फ्रीको प्रमोसन हो केएल टावरलाई चाहिँ। अब धेरै भाइरल भयो भनेपछि भिडियो हामीलाई केही चाहिँ नि यसो राहत मिल्छ होला भन्ने आशामा यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, शुभरात्रि सबैजनालाई।
ल यहाँ सुन, जलवायु परिवर्तनका कारणले विभिन्न देशका भूभागहरूमा अहिले हिमपात भइरहेको बेला तपाईँहरू पनि सतर्क रूपमा बस्दिनु हुन अनुरोध गरिन्छ। विशेष गरी हामी अहिले मध्यपश्चिम र पश्चिमी ठाउँहरूमा केही हिमपात भएको कारणले गर्दा अहिले जीवन कष्टकर बनिरहेको अवस्थामा तपाईँहरूले पनि एउटा सतर्क रूपमा न्यानो लुगा लगाई समयमै भित्रिनु होला, घर भित्रिनुमा तपाईँलाई अनुरोध गर्दछु।
हो हाम्रो बाटोघाटो। ल हाम्रो दादाको तर्फबाट एउटा सानो
अहिले हामी किरण सोल्टीको मोबाइलबाट लाइभ बसिरहेका छौँ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अहिले हामी केएल टावरको अगाडि रहेका छौँ होइन।
ओ my God,
अनि अहिले हाम्रोमा तिनजना साथीहरू रहेका छौँ होइन। अहिले हाम्रो भिडियो चाहिँ 3 मिनटको बनिसकेको हुनाले अहिले हामी हाम्रो अगाडि एउटा मान्छे हुनुहुन्छ होइन।
लौडै हान्थ्यो त बन्दरले त आज के हो, के खाएर आयो तिमीले? हो
मैले भात, मैले केही खाएको छैन, खाली पेट छ।
अघि के पो खाइरहेको थियौ तिमीले?
अहिले मैले केही पनि खाएको छैन। तपाईँहरूले अहिले सोध्न सक्नुहुन्छ हाम्रो स्टुडियोको ल्याङफ्याङ समाचार होइन, त्यो ल्याङफ्याङ समाचारमा अहिले हामी खाली पेटमा दिमाग कसरी बत्ती जलाउँगा भन्ने कुरामा स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु होइन।
होइन, मलाई उसले धोका दियो मलाई।
एउटा साथी हाम्रो अहिले तुरन्त एउटा खबर प्राप्त भइसकेको छ बिबिसी नेपाली सेवामा। अहिले तुरन्त एउटा महत्त्वपूर्ण समाचार आइसकेको छ। हाम्रो साथीको अहिले ब्रेकअप भएर हाम्रो साथी अहिले कोमामा जाने अवस्थामा भइरहेको हुनाले तपाईँहरूले सक्दो सहयोग आफ्नो गर्लफ्रेन्ड लिएर उहाँलाई हस्तान्तरण गरिदिनु हुन मुरी मुरी धन्यवाद।
ल साथीहरू, समाचार सुनिहाल्नुभयो तपाईँहरूले। अब यस्तै छ समाचार। भिडियो
फेरि हाम्रो किरण सोल्टीको पनि गर्लफ्रेन्डले धोका दिएर हिजो अस्तिको दिनमा सापट्टि कसैसँग दुईवटा गर्लफ्रेन्ड छ भने सापट्टि दिनु, फेरि ब्यासै हामी किरण सोल्टी फर्काउने छ भन्ने आशा राख्दै होइन, तपाईँहरूलाई पनि एउटा गर्लफ्रेन्ड दिनुहुन्छ भन्ने आशा, फुल आशा भरोसाका साथ
छैन है, छैन। यो कुरा चाहिँ गलत हो है। यस्तो कुरा चाहिँ साथीहरू मेरो भिडियोबाट त्यस्तो नेगेटिभिटी फैलाउन चाहन्न म। त्यही भएर गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई कुरालाई अलिकति तलै राखिदिनु।
हिजो पनि होइन 23 र 24 गते हाम्रो जेनजी आन्दोलनका कारणले धेरै युवाहरूको मृत्यु भएको खबर हामीले पनि सुनिसकेका थियौँ होइन। त्यसै युवा समूहमा एउटा हामी तिनजना लफङ्गाहरू पनि पढ्ने गर्छौँ।
लफङ्गा होइन है, यस्तो नेगेटिभिटी कुरालाई चाहिँ बन्द गर्नुहोस् है।
जो हामी
तपाईँहरू कानमा इयरफोन थोकिदिनुहोस्, बरु साउन्ड अफ गरिदिनुहोस्, तर भिडियो हेर्नुहोस्।
जो हामी राति राति हिँड्ने गर्छौँ किनभने अर्काको बुढी ठोक्नु। अनि हाम्रो उता एउटा साथीको, हेर, मेरो साथीको त गर्लफ्रेन्डले धोका दिएर रुनु रुनु रोइसकेको
कसले? उसले हो?
मेरो बुढी उसले लगिदियो।
माकुरी।
भर्खरै समाचार, भर्खर एउटा न्युज, नयाँ समाचार आइसकेको छ।
फिर्ता गर्नु पर्दैन हो तिमी।
निरजको गर्लफ्रेन्डलाई, निरजको बुढीलाई किरणले लगेर ब्ल्याकमेल गरेर एक ठ्याक हानेको हुनाले हाम्रो साथी
ए बौला
समाचार आइसक्यो।
अझै हाल न भेनमा यस्तो फटा उसलाई लैजानु पऱ्यो कि धेरै चाहिँ पाइदियो बोलिन्छ यार।
एकजना हालिसक्नु भयो जस्तो छ।
हालिसकेको छ। भर्खरै हामी नेपाल पुलिसको भ्यान देख्न सक्छौँ है, साइडमा गएर एउटा आज मैले एउटा झापाको मान्छे छ नि त टिकटक लाइभमा समाचार तुरुन्तै भन्ने यसरी नै त्यसैबाट सिकिरहेको
दादाहरू मेरोमा।
ए हस् दादा, अब ल सबै अघि नै भिडियो अलिकति इन्डिङ भएको छ आधी बिचमा होइन। अब चाहिँ हामी पुरै पूर्ण रूपमा इन्डिङ गर्न चाहन्छौँ।
चाहन्छौँ।
पूर्ण रूपमा इन्डिङ। जय नेपाल सबैलाई, शुभरात्रि। ओके हस् त, धन्यवाद।